नमस्कार सम्पूर्ण दर्शकहरूमा, युट्युब हेरेर बस्ने मेरा मित्रहरूमा भनेदेखि आज मैले यो एउटा हस्तरेखाको छोटो कार्यक्रम लिएर उपस्थिति भएको छु। भने हाम्रा यो हातहरूमा जस्तो पाँचवटा औँला हुने गर्छन्, त्यसमा यी संक्षिप्तमा जस्तो यो औँलालाई कनिष्ठ भन्छ भने यो अनामिका भन्छ, यो मध्यमा भन्छ र यो तर्जनी भन्छ। भनेदेखि यी औँलाहरूमा जस्तो चक्र पनि हुने गर्छन्, यसमा प्रथम पर्व, द्वितीय पर्व, तृतीय पर्व भनेर पर्वहरू पनि हुने गर्छन्। भने यो औँलाको तल फेदमा जस्तो बुध पर्वत, सूर्य पर्वत, शनि पर्वत, बृहस्पति पर्वत हुने गर्छन्। भनेदेखि यो मङ्गल पर्वत, चन्द्र पर्वत, केतु पर्वत, राहु पर्वत, शुक्र पर्वत हुने गर्छन्। भनेदेखि यिनीहरूले आफ्नो आफ्नो भनौँ यी पर्वतहरू यदि उच्च छन् भने यिनीहरूले आफ्नो आफ्नो फल दिने गर्छन्। भनेदेखि राम्रो फल दिन्छन् उच्च छ भने, यदि उच्च छैन भनेदेखि निच छ भनौँ, गहिरा छन् भने यी पर्वतहरू उच्च छैनन् भने अलि अशुभ फल प्राप्त हुन्छ, तर पर्वत उच्च छ भने शुभ शुभ फल प्राप्त हुन्छ भनेर यो सामुद्रिक हस्तशास्त्रमा पनि भनेको छ। भनेदेखि अरू यो जस्तो त्रिकोणको चिन्ह छ भने पनि मान्छे धनी हुन्छ, धन सम्पत्तिले सम्पन्न हुन्छ। भनेदेखि यो माछाको चिन्ह भएको मान्छे पनि यो व्यापारी भनौँ ठुलो व्यापारी हुन्छ राष्ट्रमा भनेर भनेको छ। भनेदेखि यस्तो त्रिकोणको चिन्ह हुने मान्छेलाई पनि अब धनहरू आइराख्ने, प्राप्त हुने त्यस्तो हुन्छ। भनेदेखि जस्तो यो मणिबन्धनहरू पनि यस्तो टुटे फुटेको छ भने अलिक कम आयुमा कम हुने हुन्छ भनेदेखि अलिक कम यसको आयु हुन्छ भने यस्तो व्यक्तिहरूको भनेदेखि यसरी पुरा पुरा भयो भने यो पूर्ण आयु 100 वर्षभन्दा माथि बाँच्ने हुन्छ भनेर भनेको छ। भनेदेखि अब जस्तो अब यस्तो शङ्खको चिन्ह छ भनेदेखि पनि मान्छेलाई कति शङ्ख हुँदा के हुन्छ भन्ने यो पनि यो छ, आउँदो दिनहरूमा बताउने छु। यो चक्रहरू पनि हातको औँलामा कति कति चक्र हुँदाखेरि कस्तो फल प्राप्त हुन्छ भन्ने भनाइ छ, यो पनि म आगामी दिनहरूमा भिडियो लिएर आउनेछु। यो शङ्खहरू पनि कति कति शङ्ख हुँदा हातमा के कस्तो फल हुन्छ भनेर पनि यसको मैले फल बताएर लिएर आउनेछु अर्को भिडियोमा। भनेदेखि यो सिपहरू हुँदा पनि के कस्तो हुन्छ भनेर यो पनि यो उल्लेख गरेको पाइन्छ हस्तशास्त्रमा। भनेदेखि यस्तो जब यस्तो चिन्ह हुन्छन्, जब माथि यो जहाँ जहाँ ग्रहका पहाडहरू छन् त्यतातिर यसरी जान्छन् र यी हाँगाहरूले त्यतातिर यसले छुन्छन्, त्यतातिर झुक्छन् भनेदेखि मान्छे भाग्यमानी हुने गर्छ भने यस्तो तलतिर जान्छ भने मान्छे अलि त्यति भाग्योदय हुँदैन, अलि कम भाग्य हुन्छ र त्यति भाग्यमानी यसलाई मानिँदैन। भनेदेखि जस्तो यस्तो चिन्हहरू हुने मान्छेहरू धेरै जसो अभागी हुन्छन्, धेरै जसो झै झमेला पर्ने, झन्झट परिराख्ने, केही कुराको सफलता नहुने हुन्छ। भनेदेखि अर्को आएर के छ भने यस्तो जब जाल चिन्ह हुन्छ भने यस्तो जाल चिन्ह हुनेलाई धेरै झै झमेला, सुख प्राप्त नहुने, धेरै बाधा अडचन जिन्दगीमा परिरहने हुन्छ भने यसरी सिधा सिधा चिन्ह छन् र यिनीहरू जस्तो सूर्य पर्वततिर, बुध पर्वततिर, चन्द्र पर्वततिर, सूर्य पर्वततिर यसरी सिधा सिधा रेखाहरू जान्छन् भनेदेखि यता मणिबन्धनतिरबाट मान्छेहरू धेरै भाग्यमानी हुने गर्छ। भनेदेखि यस्ता छन् भने जिन्दगीमा ब्रेक लाग्ने, भएको काम पनि असफल हुने, होला जस्तो लाग्ने, नहुने, कुनै सम्पन्न नहुने हुन्छ। भनेदेखि जब यस्ता चिन्ह हातमा देखिन्छन् भने मान्छेलाई धेरै झै झमेला, भाग्योदय नहुने, धेरै विडम्बना मात्रै आयु पर्ने र झै झमेला मात्रै हुने र सफल कहिले नहुने हुन्छ भने यस्तो भयो भने धेरै मान्छेहरूलाई कहिले सफलता नमिल्ने, रोग जातिले सताउने हुन्छ र उसले कहिले सफलता प्राप्त गर्न सक्दैन भन्ने पनि यो हस्तरेखामा भनाइ छ। भनेदेखि अब म यो आज यो यी यसरी बुध क्षेत्र उच्च हुँदा, शुक्र क्षेत्र उच्च हुँदा, शनि क्षेत्र उच्च हुँदा, बृहस्पति क्षेत्र उच्च हुँदा, मङ्गल क्षेत्र उच्च हुँदा र चन्द्र क्षेत्र उच्च हुँदा र केतु क्षेत्र उच्च हुँदा र शुक्र क्षेत्र उच्च हुँदा, राहु क्षेत्र उच्च हुँदा के कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा मैले एउटा छोटो जानकारी लिएर आएको छु। भनेदेखि यो हाम्रो जस्तो मानौँ कि यो बुध क्षेत्र उच्च छ भने जस्तो बुध क्षेत्र उच्च हुँदाखेरि के हुन्छ भने धन सम्पन्न, धन सन्तानले सम्पन्न हुन्छ, विद्याले सम्पन्न, स्त्रीबाट सम्पन्न हुन्छ भनेदेखि सूर्य जस्तो उच्च छ भनेदेखि उच्च भएको खण्डमा है, उच्च नभएको खण्डमा यसको विपरीत फल मिल्न सक्छ भने सूर्य उच्च छ भने समाजसेवी हुन्छ, राष्ट्रिय व्यक्तित्वमा गनिने खालको त्यस्तो हुन्छ भनेदेखि शनि उच्च छ भने धन सम्पत्तिले सम्पन्न हुन्छ, भाग्यशाली पनि हुने गर्छन् त्यस्ता व्यक्तिहरू भनेदेखि इज्जत मान सम्मान प्रतिष्ठा उद्योग धन्दा व्यवसायले सम्पन्न पनि हुने गर्छन् भनेदेखि धेरैलाई रोजगारी दिने खालका हुन्छन् भनेदेखि देश विदेशमा घुम्ने खाले पनि हुन्छन् भनेदेखि जस्तो बृहस्पति त्यसरी उच्च छ भनेदेखि कुनै अवरोध छैन भनेदेखि जस्तो धर्म कर्म र विद्याले सन्तानले इष्टमित्रले ऊ सम्पन्न हुन्छ, उच्च धार्मिक व्यक्तित्व उसले सम्मान पाउँछ भनेदेखि मङ्गल उच्च छ भने राष्ट्रमा उसले आर्मी पुलिस उच्च पदले सम्मानित उच्च पद प्राप्त गर्न सक्छ उसले राष्ट्रबाट, राष्ट्रमा भनौँ भने राष्ट्रलाई उसले सेवा दिने खाले हुन्छ भने चन्द्रमा यदि उच्च छ भने स्त्रीबाट मान सम्मानित हुन्छ त्यस्तो व्यक्तिहरू भने स्त्रीबाट सर्वसम्पन्न पनि हुन्छ, धन सम्पत्तिले सर्वसम्पन्न हुन्छ पनि भनेर भनेको छ भने यदि शुक्र त्यसरी उच्च छ भनेदेखि शुक्र क्षेत्र त्यसरी उच्च छ भने शौखिन हुन्छ त्यस्तो मान्छे, सुखले सम्पन्न हुन्छ, कलाले सम्पन्न हुन्छ, राष्ट्रमा भएका राम्रा चिजहरूले ऊ भोग्न पाउने हुन्छ भने ऊ सुखमा रमाउने खाले हुन्छ भने राहु यसरी उच्च छ भने राहुले पनि धेरै सङ्घर्ष गराउँछ, सङ्घर्ष गरे त भए तापनि ऊ राष्ट्रमा समाजमा अचानक उसले मान सम्मान प्राप्त गर्न सक्छ र अचानक उसको भाग्योदय हुने सम्भावना धेरै हुन्छ। ऊ राजनीति क्षेत्रमा पनि धेरै ऊ हुन्छ, तर कहिले अपमानित कहिले सम्मानित भएर उसको जिन्दगी कट्ने सम्पन्न हुन्छ भनेर भनेको छ भने यसरी केतु यसरी उच्च छ भने कुलमा ऊ सम्पन्नशाली हुन्छ, ऊ सबैले कुलमा मान्ने खाले हुन्छ भने पितृको आशीर्वादले उसले सम्पन्न भएको हुन्छ भनेदेखि ऊ पूर्वजन्ममा राम्रो कामले गर्दाखेरि अहिले पनि यस जन्ममा पनि ऊ सर्वसम्पन्न हुन्छ र ऊले त्यस्तो राम्रो जीवन व्यतीत गर्न पाउने हुन्छ भने यो मणिबन्धनमा पूर्ण रेखा भयो भने दीर्घायु हुन्छ भनेर भनेको छ भने मणिबन्धनमा यदि टुटेफुटेका रेखाहरू छन् भने 100 वर्षभन्दा कम आयु हुनसक्छ त्यस्तो व्यक्तिको भनेर भनेको छ। अब यो तपाईँलाई कस्तो लाग्यो? आगामी दिनहरूमा म यो चक्रको बारेमा, शङ्खको बारेमा, उसको बारेमा पनि मैले केही सिपको बारेमा मैले केही जानकारी लिएर आउनेछु। अहिले यो तपाईँलाई कस्तो लाग्यो, कहाँबाट हेर्नुहुन्छ, यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार।